हेर्नुहोस् त यस्तो चिप्लो बाटोमा यो जात्तेरीमा टुनी तेरी जातका। उफ गाइजी, पसिना यहाँबाट यहाँसम्म आइसके। यो भित्र हेर्नुहोस् त, पसिना देखिन्छ के देखिला। Welcome back to my YouTube channel. आजको ब्लग सुरु हुन्छ ठाउँ कि ठाउँ, यानि कि स्याउको क्यारेट बोक्ने ठाउँ। यस्तो स्याउको क्यारेट बोक्दैछ म अब आज। बाटो चिप्लो छ, हिलै मात्र छ, त्यही पनि के हार्ने, स्याउ बोक्न आएपछि बोक्नै पर्यो। गाह्रो छ जिन्दगी। अब बर्रे मिलाम, त्यस पछाडि यहाँबाट गोली ठोकम। रस्सी पनि यार अट्किँदैन, यसरी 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 अट्काउने, त्यहाँबाट टक्क अगाडिको पाटा तान्ने, यसरी। बाङ्गे भएको छ कि। अब हेर्नुहोस् ल, के को बाङ्गे हुनु, यहाँ सब निस्किछ। अब यो यताको माल, यो यताको माल हो के हो। साला यहाँ रस्सी बिग्रियो भने बर्बाद हुन्छ यार। थरी थरी, ओहो गाइज। अब यी टाउकोमा यसरी फसाउने, यसरी बोक्ने, अनि गटलक्क, ऐ ऐ ऐ ऐ, कति हेभी हो बाफ्रे बाफ्रे, गटलक्कै गटलक्कै गटलक्कै। अब लड्दै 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 तल छेउ पुगेँ कि। ओके गाइज, अब आजको भ्लग सुरु हुन्छ यहीँबाट, स्याउ बोक्नेबाट। यी बाटो यस्तो छ फेरि हिलै मात्र, ठाउँ अप्ठ्यारो। बाँकी क्रेट यहाँ धेरै छन्। 2 दिन जति स्याउ तोडियो, अब तेस्रो दिनमा त स्याउको क्रेट आज भोलि, भोलिसम्म हुन्छ कि बोकाइ कन्टिन्यू। थाप्लो त खाने भए, ज्यान चाहिँ मर्ने भए। अचेरिका बाटो पनि यहाँ सजिलो हुन त खुबै। आखा खा खा, ए यस्तो चिप्लो बाटो छ। बुइ बाप्रे मेरो हौ, ए यस्तो चिप्लो बाटोमा लोट्दै पर्दै स्याउ टोक्दै हिँड्नुपर्छ। खो बाटो हेरौँ चिप्लो, बाप्रे मेरो हौ, यस्तो ग्याट ग्याट हिला छ। त्यही पनि हेर्नुहोस् के गर्ने, समस्या बाध्यता, नबोकी नहुने। यहाँ त आउनै नपर्ने, आइसकेपछि बोक्नै पर्ने। अब यहाँ त स्याउको बारीमा आइया छ, खाने पनि स्याउै हो, लाने पनि स्याउै हो, अनि सुत्ने पनि स्याउमै हो। यस्तो बाटोमा अप्ठ्यारोमा बाफ्रे मेरो। त्यही पनि टोलीहरू त अगाडि कता कता गइसके दौडेर, म बिचरा फसेँ यहाँ एक्लै, कहाँ कहाँ जाने हो यस्तो चिप्लो बाटोमा। बाफ्रे मेरो, oh my God, oh my God, oh my God. चलिए फिर यहाँबाट फुट्ट फलालौँ तल, ऊ तल रोडमा लानुपर्छ, कच्ची बाटो छ, देखिन्छ देखिँदैन। आज पनि यार पानी पर्ला पर्छ, ऊ पारीबाट बादल खेरिसकेको छ। अब 12-1 बजीतिर फेरि हिजोको टाइममा पानी चाहिँ ड्याङ पर्नेछ है। अब गुलुलुलुलु दौड्यौँ दौड्यौँ, टोलीहरूले फाल्छ है। Oh my God, बाटो हेर्नुहोस् बाटो, यो बाटो होइन, यो त घाटो हो। आखो हत्तेरिका, यहाँबाट चिप्ल्यो भने त जाने हो सिधै तल रोडमा, क्यारेट एका ठाउँमा, मान्छे एका ठाउँमा, सुलिल खेल्दै। बाफ्रो मेरो, उफ गाइजी, पसिना यहाँबाट यहाँसम्म आइसके। यो भित्र हेर्नुहोस् त, पसिना देखिन्छ के देखिला। यो बिचमा यो साला स्याउका हाँगाले यार अट्कान्छ यार, यही बेला भारी बोक्या बेला अट्काइदिन्छ, कम रिस उठ्दैन। यो हेर्नुहोस् त, ओखो बाटोको अवस्था।
तेरिमा टुक्ने यौँ। बल्ल बल्ल अब पुग्न लागिसक्यौँ है ठाउँको ठाउँबाट। लु बाटोमा एउटा गाडी पनि उभिया रहेछ, ब्रेजा सुजुकी। लौ हजुर, लौ हजुर, हाम्रो भारी आयो अब। ल ये भारी चास्नुपर्छ यहाँ, फेरि मिलाएर यहाँ राखेर बसालौँ पहिला टक्क लाएर। औ my gosh, ठाउँमा पुग्यो अब। अहिले अलि आनन्द भयो। अहिले अब भारी चाचा मेरो। अब टक्क लगाएर भारी चाचियो, अब फेरि अर्को लिन गइन्छ। जाउँ टोटोलियो चल्यो। भारी बोक्नै त होला क्यार नै, अब बोक्न आइसकेपछि नबोकी नहुने, त्यत्तिकै छोडेर जान नमिल्ने, भोकै मर्ने होला फेरि यहाँ स्याउको क्रेट नबोके त होइन। सो गाइस केही छैन, अब यहाँबाट बन्द गरौँ, ऊ माथि ठाउँमा पुगेपछि फेरि सुरु गरौँला। ज्यान थाकेर खुट्टा काँपिरहेछ, यी लकटक लकटक गरिरहेछ। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसे सम्झी झलझली। लगाइ अब फाइनल क्रेट बोकिन्छ, अन्तिम क्रेट बोकिन्छ, त्यस पछाडि पानी हरर आउनेछ। योले लगाऊँ, त्यस पछाडि गाइस बिदा हुन्छ, बुझ्नुभयो? ल के अब लगाने भयो कसरी फेरि, यो त समस्या त्यो छ। हेर्नुहोस् यहाँ भुइँबाट उठ्न सकिन्न, यहाँ माथि चढाउनु पर्छ, त्यहाँबाट गच्च लाएर उठाइन्छ। ल माथि राख्छु है म एकछिन। लगाइ जब लगाइन्छ अब टक्क लाएर रस्सी यसरी फसाएर, यसरी फसाएर यो यहाँ रहोस् माथि, कर्च्याक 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 कर्च्याक। यसको डोरी कहाँ फसाइदिने, यस्तो फसाउनु पर्छ यार फेरि, यता एउटा, यता एउटा, टक्क लाएर। नजरे झुकाउमे फेरिहरू बिग्रिया बिग्रिया छ, कम्प्लिट छुट्टिनेहरू। यस्तो रह न यार, त यार तँलाई के को टेन्सन यार, त माथि बस्न यसरी टक्क लाएर यस्तो समातेर, यस्तो समातेर, यस्तो समातेर टोलीहरूले बोकिसक्यो एउटा गच्चा गच्चा लाएर। मेरो चाहिँ यहाँ डोरी बिग्रिया बिग्री गर्छ। गाइस अब बोकिन्छ अब यहाँबाट टक्क लाएर यी क्रेट यसरी, यो अन्तिम हो गाइस फेरि, यस पछाडि बिदा हुन्छ हाम्रो। जरक्कै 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 उठेँ म। चलो टोलीहरू हिँडिसक्यो। ऊ ओ जाउँ हजुर, अब पानी पर्छ, यो अब अन्तिम हुन्छ, टेन्सन not फिकर not, त्यहाँबाट आराम हुन्छ। जाउँ टोप सरक्कै लाएर, सरक्कै भन्छन् कि सरलक्क भन्छन्, यस्तो भित्ताबाट उड्नु पर्छ फेरि मासलाई। Oh my God, oh my God. अब पानी पर्नेवाला छ, अब बाटो चिप्लो भयो भने झन् गाह्रो हुन्छ यहाँ। अब आउनेवाला छ के यो रेड गोल्डन, यो अन्तिममा बोक्ने। त्यहाँबाट अब लर्र खेल्दै जाने हुन्छ अब तल उँधोमुखी।
अघिभन्दा अहिले अलि सुकेको छ कि नि? अब पानी पऱ्यो भने अब सुक्या सुकियो, झन् सुक्छ, बढी सुक्छ। अब टक्क लाएर हेर्नुहोस् त, यस्तो चिप्लो बाटोमा यो जात्तेरीमा टुनी ठट्टेरी जातका। दुःख छ दुःख। हेर्नुहोस्, एक त यो बाटोले घाटो बनाइदिएछ। हेर्नुहोस् त। नि त भयो। ओहो, बिस्तारै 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 स्लो मोसनमा टक्क लाएर। मेरो त यहाँ हैट ओखो हैट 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 हैट। अब पानी परेपछि झन् हुन्छ बढी किचड। My God,
यति त तिनीहरूले अघि नै तोडिसिदिइहाले।
उनीहरूले त छुट्टी गरिसके होइन नि त्यो बेला। डबल दिहाडी लगाउने विचार गरे क्या। आहै चिप्लो बाटो लोट्दै पड्दै हिँड्छौँ हामी, स्याउको क्रेट बोक्दै हिँड्दै। खतम पार्ने भयो यार यो सिजनले। यो क्रेट नसकन्जी नआए त हुन्थ्यो।
4.5 पनि।
हो, यो स्याउको टुप्पोले पनि झुक्का झुक्कै गर्छ यार, मसला काटिकन फाल्दैन म अहिले। पहिलेको जमानामा त गोर्खालीहरूले एकदम खुकुरीसँग आउँथ्यो नि त यतातिर पनि। त्यति बेला यस्तै स्याउको क्रेट बोक्दाखेरि एउटा गोर्खालीले झुक्काइ झुक्का झुक्काइ गर्ने रे, आफ्नो भारी सारी भुइँती बसालिकन त्यहाँबाट खुकुरी निकालेको भट्टाबाट रुकी हालिदिन्छ रे। अनि किन काटिस् भन्नु र मालिकले, मलाई यो किन झुक्का झुक्कै गर्छ त, रिस उठ्यो काट्दे। अन्त त्यस्तै गर्नुपर्छ है क्या आम भने यार। खै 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 ल अब आइसक्यौँ अब हामी क्रेट राख्ने ठाउँमा, अन्तिम डेस्टिनेसनमा। यी यतिका क्रेट बोक्यौँ हामीले यो, बाप्रे मेरो। ओहो, म पनि यहीँ बसालिदिन्छु अब टक्क लगाएर। गाइज गाह्रो छ। सो गाइज अब आजको ब्लग चाहिँ अन्तिम गरौँ। हाम्रो काम पनि सकियो, सकिन त सकिया छैन, पानी पर्न लाग्छ, त्यही भएर बन्द गर्न लाग्छौँ। अब घर जान लाग्छौँ। भेटौँला अब फेरि नेक्स्ट ब्लगमा। See you guys.